पनि आसन ग्रहण गर्दै हुनुहुन्छ। त्यसै गरेर वाद्यवादक पनि हामीहरू माझमा हुनुहुन्छ, विशाल दर्लामी हामीहरू माझमा उपस्थित हुनुभएको छ। उहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर खगेन्द्र पाइजाको पनि उपस्थिति रहेको हामीले बुझेका छौँ। उहाँलाई पनि उहाँले आसन ग्रहण गरिसक्नु भएको छ। तालीको कमी जस्तो मैले महसुस गरिरहेको छु। त्यसै गरेर आज हामीहरूलाई मिठो खाना बनाएर खुवाउने, यस्तो भोकको बेला पनि मिठो खाना बनाएर मिठो कला एउटा भनौँ न हुनुभएको जो व्यक्तित्व हुनुहुन्छ आलोक घिसिङ, उहाँ हाम्रो आज र अब हामीहरूले आसन ग्रहणलाई आवश्यकता परे अनुसार पुनः पनि आसन ग्रहण गराउनेछौँ। विभिन्न व्यक्तित्वहरू आउने क्रममा हुनुहुन्छ र त्यसो भएको हुँदाखेरि अब हामीहरू आजको यो वनभोज कार्यक्रममा उपस्थित भइरहँदाखेरि को कहाँ र कसरी आउनुभएको छ आफ्नो परिचय, छोटो परिचय राखिदिनुको लागि म
नमस्कार भन्न चाहेँ मैले मेरो गुरुलाई पनि। हजुर, मेरो नाम चाहिँ आकाश बस्नेत, म दोलखाबाट। हजुर,
My name is Santosh Koirala, original from Golden. Thank you.
सबैलाई नमस्ते भन्न चाहन्छु। मेरो नाम चाहिँ प्रभात बराली हो, म चाहिँ पाँचथरबाट आएको हुँ। नमस्कार। सबैलाई नमस्कार, मेरो नाम चाहिँ ध्रुव बस्याल, घर चाहिँ प्युठान, आश्रम म्युजिक विद्यार्थी।
नमस्कार, मेरो नाम चाहिँ सुनिल तामाङ। खुसी लाग्यो जे आज सबैलाई देखेर है।
यहाँहरू सम्पूर्णलाई नमस्कार। सर्वप्रथम मेरो न्यानो नमस्कार चाहिँ मेरो गुरुलाई। मेरो नाम राजन मोक्तान हो। म रामेछाप खाँडादेवी गाउँपालिका वार्ड नम्बर 2।
अन्य व्यक्तित्वहरू पनि परिचय कार्यक्रममा सहभागी भइदिनुलाई माइकको नजिक आएर आफ्नो परिचय दिन म आग्रह गरेँ।
नमस्ते सबैलाई, मेरो नाम चाहिँ पुरा नाम नेत्र बहादुर राणा, मेरो originally I'm from Surkhet. Thank you.
सम्पूर्णलाई नमस्ते, मेरो नाम चाहिँ राजेश धामी, घर चाहिँ कपिलवस्तु।
धन्यवाद। त्यसै गरेर अर्को व्यक्तित्व कोही आउनुहुन्छ?
आलोक घिसिङ, घर रामेछाप, आश्रम म्युजिक पाठशाला बागबेन्द्र।
दिलमा बास दियौ र त सपनीमा आए सानो, दिलमा बास दियौ र त सपनीमा आए सानो, बसन्तको ऋतुसँगै मनको तिम्रो मजेरीमा छाए सानो, एक्लोपन त खाली खाली अपुरो नै हुँदो रहेछ, एक्लोपन त खाली खाली अपुरो नै हुँदो रहेछ, त्यसैले त तिमीलाई भेट्न चोबार तिरै धाए सानो, त्यसैले त तिमीलाई भेट्न चोबार तिरै धाए सानो। नमस्कार सम्पूर्णमा। आजको यस वनभोज कार्यक्रम पिकनिक होइन, यो सहारा खबर र आश्रम म्युजिक पाठशालाको संयुक्तमा गरेको यसमा सम्पूर्णमा उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आशा छ आज हामीले एकदमै एकदम इन्जोय गरेर होइन यो वनभोज कार्यक्रम मनाउनेछौँ। र मेरो परिचय भन्नुपर्दा नाम प्रिन्स थापा, घर चाहिँ।
हस्, thank you, धन्यवाद। नाम गोमा अधिकारी, घर सिन्धुली, हाल चाहिँ काठमाडौँ कपन निरञ्जनमा बस्छु। म नि एउटा मुक्तक भन्छु नि त। कहिले वार अनि कहिले पार गरेर होला, मेरै घरको छानो उसले बार बार देखेर होला, सायद एकोहोरिएर हेरिरहन्छ उसले मलाई, मेरै रूपको सोह्रौँ श्रृङ्गार देखेर होला। धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ कविता बास्कोटा, हो। आज चाहिँ यो म्युजिक पाठशाला पिकनिक कार्यक्रममा आउँदा चाहिँ एकदम खुसी लागेको छ, तर पानी पर्दा चाहिँ एकदम नराम्रो लागेको छ।
नमस्ते सबैजनालाई, म निम शीतल मगर, मेरो घर रोल्पा।
नमस्कार सम्पूर्णलाई, मेरो नाम कुलदीप भट्टराई, फ्रम धरान।
Thank you.
नमस्ते, म खगेन्द्र पाइजा मगर, बागलुङदेखि।
सम्पूर्णलाई नमस्कार, मेरो नाम चाहिँ कविता बस्नेत, मेरो घर खोटाङ जिल्ला दिप्रुङ गाउँपालिका। म चाहिँ आश्रम म्युजिक प्रणालीको पुरानो विद्यार्थी। हस्, धन्यवाद।
नमस्कार, मेरो नाम सागर परियार, मेरो घर निजगढ हो।
नमस्कार, म इच्छा उप्रेती, घर तनहुँ, हाल काठमाडौँ।
इच्छा उप्रेती घर तनहुँबाट आउनु भएको थियो। त्यस्तै गरेर बाँकी पछाडिपट्टि साथीहरू आउनु भएको छैन। मैले अघि आसन ग्रहणको क्रमलाई थाँतिरहेको थिएँ। हाम्रो विशेष कुकमा हेल्प गर्ने शोभाजीलाई पनि आएर आसन ग्रहण साथै परिचय राखिदिनु हुन म आग्रह गरेँ। शोभाजी आफ्नो परिचय सबैलाई दिनु हुन मैले माइक्रोफोन हस्तान्तरण गर्दैछु।
धन्यवाद हाम्रो साथीलाई। सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। म शोभा गोपाली, मेरो घर चाहिँ मकवानपुर हो। म सहारा खबरको एकजना मेम्बर हुँ र आश्रम म्युजिकमा पनि केही शिक्षा पढ्नुको लागि म्युजिक सिक्दैछु भन्नु पऱ्यो होइन। आज त हामी यहाँ सबैजना वनभोज खाना आउनुको होइन, अब सबैजना पानी पनि बोकेर ल्याइसक्यो, अब सबै नाचेर ल्याउनुपर्छ है, कोही पनि पछि हटेर ल्याउनु हुन्न नि फेरि। ल धन्यवाद।
आहा, नेवारी शैलीमा बोल्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
बोल्न मन लाग्यो भने हाई भन्छु है, बोल्न मन लाग्यो भने हाई भन्छु है, बोल्न मन नलागे बाई भन्छु है। इनबक्समा my sweet heart darling भने पनि कमेन्ट गर्ने बेलामा दाई भन्छ है।
अवश्य पनि अहिले सामाजिक सञ्जालको बिग्रिँदो अवस्थालाई व्यङ्ग्यात्मक शैलीमा उहाँले व्याख्या र विश्लेषण गर्नुभएको छ। धेरै धेरै धन्यवाद।
नमस्ते, म पार्वता पाण्डे अर्घाखाँची। अहिले राष्ट्रिय हुन नसके पनि स्थानीय लोक तथा दोहोरी गायिका पार्वता पाण्डे हुँ। म केही ज्ञान सिक्नको लागि म म्युजिक आश्रमको एक विद्यार्थी।
धन्यवाद।
सम्पूर्णमा नमस्ते, म चाहिँ देवी आले मगर, मेरो घर चाहिँ गोर्खा। म राष्ट्रिय स्तरको कलाकार त भइसकेको छैन। हजुरहरूले जुन मलाई लोक तथा दोहोरी गायिका भनेर परिचय दिनुभयो, एकदम खुसी छु। विशेष गरी यो पिकनिक आयोजना गर्ने आश्रम म्युजिक र सहारा खबरलाई एकदम thank you so much भन्न चाहन्छु। मलाई सम्झिएर यहाँसम्म बोलाउनु भयो, हजुरहरूकोले मिठो भोजन खुवाउनु भयो, त्यसको लागि एकदम खुसी छु। अब बाँकी कुरा हजुरहरूलाई छोड्दै अझै हामी एकदम धेरै रमाइलो गर्नेछौँ आजको पिकनिकमा। धन्यवाद।
धन्यवाद देवी आलेज्यूलाई। त्यस्तै गरेर
नमस्ते सम्पूर्णलाई। म विवेक दर्लानी, मेरो घर धादिङ। मलाई सहारा खबर र आश्रम म्युजिकबाट यो रमाइलो पिकनिक कार्यक्रममा बोलाएर यहाँहरूसँग अलिकति नजिक हुने अवसर दिनुभयो। यहाँहरूप्रति धेरै धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। बाँकी कुरा पछिले गरौँला।
अहिले हाल चाहिँ म यतै काठमाडौँमा बस्छु। अहिले म्युजिक सिकाइको क्रममा आश्रम पाठशालामा अहिले म्युजिक सिक्दैछु। अब म नयाँ स्टुडेन्ट पनि हो, नयाँ विद्यार्थी हो। सिक्नु त म पहिले पनि सिकेको हो, तर यहाँको चाहिँ आश्रम म्युजिक चाहिँ अहिले नयाँ विद्यार्थी, नयाँ स्टुडेन्ट। हस् त, धन्यवाद।
धन्यवाद उहाँलाई पनि। अब हामीहरू लगभग लगभग परिचयको अन्तिम चरणमा पुगिसकेका छौँ। हामीहरू माझमा मैले अघि पनि भनेको थिएँ राष्ट्रिय स्तरका ख्यातिप्राप्त कलाकारहरू हुनुहुन्छ। भिम पौडेल हामीहरू माझमा हुनुहुन्छ। आफ्नो परिचय राखिदिनु हुनका लागि म भिम दाईलाई म स्टेजमा निमन्त्रणा गरेँ।
नमस्कार सबैलाई, मेरो नाम भिम पौडेल, घर स्याङ्जा।
धन्यवाद।
सर्वप्रथम हाम्रो उद्घोषकज्यूलाई धेरै धेरै धन्यवाद। आज अत्यन्तै खुसी छौँ हामी। यस आश्रम म्युजिक र सहारा खबर कोचबिहारको संयुक्त आयोजनामा हुन भइरहेको यस चोभारको यो डाँडामा अवस्थित वनभोज कार्यक्रममा सहभागी हुन पाउँदा म एकदमै हर्षित छु, खुसी छु। र मैले यो पनि चाहन्छु कि आज हामी यहाँ यसो क्षणिक रमाइलो भन्ने यसलाई नसम्झिनु होला। हुन त हामी यहाँ रमाइलो गर्न आएको हो, खान्छौँ, रमाइलो गर्छौँ होइन, तर यसले दीर्घकालीन पछिल्लो समयसम्म पनि यसले हाम्रो दीर्घकालीन सम्बन्ध रहिरहोस्, हाम्रो मायालाई अझै नजिक बनाओस् भन्ने म यहाँहरू सबैमा यो अनुरोध गर्न चाहन्छु। र जति पनि पूर्ववक्ता साथीहरू जो नजिक हुनुहुन्छ उहाँहरूले आफ्नो मन्तव्य राखिसक्नुभयो, आफ्नो परिचय गराइसक्नुभयो। र कुरा गर्नुभन्दा पहिला नि मेरो संक्षिप्त परिचय दिन चाहन्छु। मेरो नाम निश्चल श्रेष्ठ। पछिल्लो समय यहाँहरू तपाईँहरू सबैले पाण्डा भनेर उपनाम राखिदिनु भएको छ, अत्यन्तै खुसी छु म। यहाँहरूको मायाले नै पाण्डा नाम राखिदिनु भएको छ। घर चाहिँ मेरो गुल्मी हो, गुल्मी चारपाला हो। हाल म काठमाडौँमा मेरो बसाइ छ र सारा खबरमा पनि म आबद्ध छु र सारा खबरमा त म आबद्ध छु नै, त्यसैमाथि यो आश्रम म्युजिकको साथीहरूसँग यसरी नजिक भएर सहकार्य गर्न पाउँदा, यसरी रमाइलोमा सरिक हुने अवसर पाउँदाखेरि म एकदमै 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 हर्षित छु, खुसी छु। यहाँहरूको माया अझै रहोस्। र म यही स्टेजबाट सम्झन चाहन्छु जसले सारा खबरलाई एकदमै एकदमै नजिकबाट धेरै महत्त्व आफ्नो कार्यव्यस्तताका बावजुद पनि सारा खबरलाई अत्यन्तै महत्त्वपूर्ण समय दिनुभएको छ। हाम्रो लोकदोहोरी गायक हाम्रो भीम पौडेलजी आफ्नो परिचय दिएर गइसक्नुभयो र त्यसै गरी देवी आले बहिनी हुनुहुन्छ, एक अत्यन्तै मिलनसार, एकदम नजिक विश्वासिलो, एकदम बोल्नमा अत्यन्तै फरासिली मान्छे हाम्रो लोकदोहोरी गायिका देवी आले, हाम्रो भीमजी। त्यसै गरी सारा खबरका हाम्रो संरक्षक भनेर पनि म भन्छु हाम्रो हेमराज आश्रमज्यू, हाम्रो हेमराज सर हुनुहुन्छ र आश्रम म्युजिकलाई पनि अगाडि बढाइरहनु भएको छ। हाम्रो जति पनि आश्रम म्युजिकको विद्यार्थीहरूको उहाँ गुरु हुनुहुन्छ हाम्रो हेमराज आश्रमज्यू, उहाँहरूलाई पनि सम्झन चाहेँ। र त्यसै गरी हाम्रो शोभा गोपाली बहिनीलाई पनि सम्झन चाहेँ स्टेजबाट। र त्यसै गरी पुरानी लोक तथा दोहोरी गायिका इच्छा उप्रेती ज्यूलाई पनि म सम्झिन चाहेँ र आलोक घिसिङ, त्यसै गरी हाम्रो मनोजजी लगायत टुटे फुटेको हाम्रो विवशजी क्यामेराम्यान, हाम्रो प्रिन्सजी लगायत सम्पूर्णलाई सम्झँदै म यस कार्यक्रमबाट यहाँहरूलाई समय दिँदै म बिदा हुन चाहन्छु। जय गीत, जय सङ्गीत।
धन्यवाद सर। आफ्नो
सम्पूर्णलाई नमस्कार। मेरो नाम विक्रम दिवस थापा र सहारा खबरको एक मेम्बर। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो पिकनिकमा हाम्रो वनभोज कार्यक्रममा पाल्नु भएकोमा।
नमस्ते, मेरो नाम निरु लामा, घर लमजुङ।
सबैजनाले जहाँसम्म परिचयात्मक कार्यक्रम सक्नुभएको छ, मैले आफ्नो परिचय दिएको छैन, लास्टमा म अन्तिममा दिन्छु भनेको थिएँ। म चाहिँ मनोज पाठक सानो, घर मेरो विराटनगर, अहिले आश्रम म्युजिक पाठशालामा अध्ययनरत विद्यार्थी पनि हुँ। पहिलो चरणको कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।
धन्यवाद उद्घोषकजी। आश्रम म्युजिक पाठशाला सारा खबरको यो संयुक्त वनभोज कार्यक्रमका विशिष्ट अतिथि गुरु हेमराज लगायत अतिथि आमन्त्रित साथीहरू लगायत सम्पूर्ण साथीहरू, आजको यस कार्यक्रममा आज हामीले एकदमै भरपुरका साथ मनोरञ्जन गरिरहेका छौँ। अनुकूल मौसमको बावजुद पनि हामीले आजको यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नेछौँ र आजको हाम्रो यस कार्यक्रमको पहिलो चरण परिचय कार्यक्रम रहेको थियो र यस कार्यक्रमलाई अनौपचारिक रूपमा म सकिएको घोषणा गर्न चाहन्छु र अरू कार्यक्रम पनि थुप्रै हामीसँग बाँकी छ र सबै सँगै यस कार्यक्रमलाई हामीले इमान्दारका साथ पुरा गर्नेछौँ र आजको यस वनभोज कार्यक्रमको मजा लुट्नेछौँ भन्ने आशा राखेको छु।
आश्रम म्युजिक पाठशाला र सहारा खबरको यो संयुक्त वनभोज कार्यक्रमका सभापति र हाम्रो शिष्य, पुरानो शिष्य र इमान्दार एकदमै मेहनती शिष्य आदरणीय आश्रम म्युजिक पाठशाला विद्यार्थी मञ्चका अध्यक्ष संयोजक प्रभास आभाजी, उद्घोषक आदरणीय शिष्य मनोज पाठकजी र यो वनभोज
सहारा खबरको तर्फबाट प्रतिनिधि गर्नुहुने आदरणीय निश्चल श्रेष्ठ पाण्डाजी, त्यस्तै हाम्रो यो आजको वनभोज कार्यक्रममा मिठो भोजनको लागि एकदमै अहोरात्र खत्र हुने आदरणीय शिष्य आलोक घिसिङजी, त्यस्तै शोभा गोपालीजी र सहारा खबरको तर्फबाट पाल्नुहुने आदरणीय अतिथि लोक तथा दोहोरी गायक भीम पौडेलजी, त्यस्तै व्यवस्थापकजी, त्यस्तै हाम्रो खगेन्द्र पाइजाजी, गायिका देवी आलेजी र आश्रम म्युजिकका सम्पूर्ण आदरणीय शिष्य वर्गहरूमा म तपाईँहरूको एउटा शिक्षकको तर्फबाट यहाँहरू सबैलाई एकचोटि हार्दिक स्वागत गर्न चाहन्छु। अब आजको यो खास वास्तवमा भन्ने हो भने आज यो पिकनिक हो, अर्थात् वनभोज हो, अर्थात् घरभन्दा बाहिरको भोज हो है। वनमा गएर खाइने, वनमा गएर गरिने भोजलाई हामीले वनभोज भन्ने शाब्दिक अर्थ छ। यसको धेरै महत्त्वपूर्ण यसको भूमिका छ। हामीले वार्षिक रूपमा यो कार्यक्रम गर्ने गर्छौँ। हामीले सदाको वर्ष झैँ यो वर्ष पनि तपाईँहरूसँग कतिपय धेरै पुराना विद्यार्थीहरू पनि हुनुहुन्छ, हामी संयुक्त रूपमा छौँ। र आज चाहिँ वास्तवमा भन्नु भने रमाइलो गर्ने हो अनि खानपिन गर्ने हो। यसमा तपाईँको गुरु शिष्य बिचको सम्बन्ध अनौपचारिक सम्बन्ध हुन्छ। आज तपाईँहरू कसैले कसैको अर नमानिकन रमाइलो गर्ने हो र त्यसको लागि हामीले आफ्नो थोरै अनुशासनमा त बस्नै पर्ने हुन्छ, तैपनि हामीले मेन त रमाइलो गर्नेछौँ। तर आज यो मौसमको जुन हामीलाई एउटा असहयोग छ, त्यो असहयोगको बावजुद पनि तपाईँहरू सबैले रमाइलो गर्नुपर्छ, हुन्छ कि हुन्न है? अब वर्षभरि हामीले साधना गर्छौँ, हामीले आफ्नो भविष्य आफ्नो उद्देश्यको लागि हामी तत्पर रहन्छौँ। तर आजको यो दिन चाहिँ हामीले एकदमै फुल्ली इन्टरटेनमेन्टमा हामी ध्यान दिन्छौँ र हाम्रा आमन्त्रित सहारा खबरका आमन्त्रित कलाकारहरूले पनि तपाईँहरूलाई विविध रमाइलो गराउनको लागि तपाईँहरूलाई सहयोग गर्नुहुनेछ। उहाँहरूले तपाईँको त्यो कुरामा उहाँहरू प्रतिबद्ध हुनुहुन्छ। त्यसको लागि हाम्रो पाण्डाजीले यसको संयोजन गरिरहनु भएको छ र तपाईँहरूले जुन यो खेलहरूको आयोजना गरिरहनु भएको छ, यो खेललाई पनि हामी सबैले सहभागी भएर एकदमै अड नमानिकन, लाज नमानिकन यो खेललाई सम्पन्न गर्नको लागि तपाईँहरूले सबैको दायित्व हुनेछ। त्यो भयो भने हाम्रो पाण्डाजीले भने चाहिँ यो आजको भोज चाहिँ वनभोज चाहिँ हाम्रै अविस्मरणीय हुनेछ र आजको यो वनभोजको फोटोले, आजको यो वनभोजको भिडियोले हामीलाई कालान्तरसम्म यो दिनको याद गराइरहनेछ होइन। त्यसले गर्दा हामी सबै सहभागी हुनुको लागि हामी तपाईँहरूले तयार छौँ कि छैनौँ ल भन्नु है, ल यही गरौँ। र हामी अब भोलिको दिनदेखि त हामी आफ्नो उद्देश्यमा फेरि हामी लाग्नु नै पर्नेछ। तर आजको दिन भने हामीलाई यो एकछिन आजको रमाइलो यो समय अवधिलाई हामी धेरै खर्च नगर्दै हामीले रमाइलो गर्नतिर हामी लागौँ। के कसरी हुन्छ यति भन्दै यहाँहरू सबैबाट म मन्तव्य अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।